वैज्ञानिकहरू भन्छन् कि हामी मानिस पृथ्वीको केन्द्रमा कुनै ठुला होलहरू बनाउन सक्दैनौँ, तर पनि मानिसहरूले बरफ र जमिनको सर्फेसमा कैयौँ ठुला र गहिरो खाडलहरू बनाइरहेका छन्, जसको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। हेलो साथीहरू, म गणेश, तपाईँहरू हेर्दै हुनुहुन्छ चेनिस फ्याक्ट युट्युब च्यानल। ल आउनुहोस् आजको भिडियो सुरु गरौँ। Bingham Canyon mine. Bingham Canyon माइनलाई क्यानिकोट कपर माइनको नामले पनि चिनिन्छ। 100 वर्ष अगाडि दुनियाँमा सबैभन्दा ठुलो कपर माइनको खुदाई गरिएको थियो, जुन यताको साल्ट लेक सिटीमा पर्छ र यो 1900 एकड जमिनमा फैलिएको दुनियाँको पहिलो कपर माइन हो। बिङ्गम क्यानन माइनबाट युटाह देशले 25% सम्म तामा प्रशोधन गर्दछ। सन् 1906मा पहिलो पटक खनिएको यो खाडल अहिलेसम्म खुला नै छ। अब यो टुरिस्टहरूको लागि नेसनल हिस्टोरिकल ल्यान्डमार्क बनिसकेको छ, जसकारण अब यो घुम्न योग्य ठाउँ बनेको छ। कोला सुपरडिप बोरहोल। के तपाईँले कहिले सोच्नु भएको छ कि पृथ्वीको बीचमा के छ होला भनेर? के तपाईँले कहिले बुझ्न खोज्नु भएको छ कि कोला सुपरडिप बोरहोल के हो भनेर, जुन यति धेरै महत्त्वपूर्ण किन छ? हुन सक्छ बिङ्गम क्यानोमाइनलाई दुनियाँकै मानव निर्मित ठुलो खाडल भनिन्छ, तर 12,262 मिटर गहिरो कोला सुपरडिप बोरहोल दुनियाँको दोस्रो ठुलो खाडल हो। सन् 1965मा सोभियतका वैज्ञानिकहरूले पृथ्वीको बाहिरी सतहको बारेमा जान्नको लागि रुसमा एक गहिरो होल बनाउन लगाएका थिए, जसबाट पृथ्वीको गहिराईको रहस्यलाई बुझ्न सकिने सोचाइ वैज्ञानिकहरूको रहेको थियो। सन् 1970मा यसको खाडल खन्ने काम सुरु भयो भने सन् 1979सम्म 12,262 मिटर खनिसक्दा पनि वैज्ञानिकहरूले केही पाउन सकेनन्। यति वर्षसम्मको खुदाई पश्चात पनि वैज्ञानिकहरू पृथ्वीको गहिराईको 0.2% सम्म मात्र पुग्न सकेका थिए। सन् 1995मा यस बोरहोलको खाडल खन्ने काम बन्द गरियो, किनकि यस खाडलमुनि नर्क भेटिएको थियो भन्ने कुरा सुन्नमा आएको थियो र जसबाट मानिसहरूको चिच्याउने रुने आवाज आउँदथ्यो। हालसाल यस खाडललाई माथिबाट बन्द गरिएको छ। Diavik diamond mine. Diavik diamond mine क्यानाडामा अवस्थित छ। 2003मा यसको खन्ने काम सुरु गरेको थियो, जुन दुनियाँको हिरा उत्पादनको एक मुख्य स्रोत पनि हो। जबबाट यस माइनमा माइनिङ काम सुरु भयो तबबाट हालसम्म लगभग 100 मिलियन क्यारेटभन्दा बढी हिरा निकालिसकिएको छ। Berkeley pit. Berkeley पिट एक कपर माइन हो जुन ब्युट मोन्टानामा अवस्थित छ, तर अहिले यो एसिडिक वाटरले भरिएको छ, जसमा toxic chemical copper, iron, arsenic, zinc र सल्फ्युरिक एसिडहरू प्रशस्त मात्रामा छन्। सन् 1955मा यस खाडललाई खोलिएको थियो भने सन् 1982मा नै अर्थ डेको दिनमा यसलाई बन्द गरियो। खाडल बन्द गरिएपछि यसमा नेचुरल ग्राउन्ड वाटरको लेभल 150 फिटसम्म बढेको छ। सन् 2003मा बर्कली पिटमा पानीको स्तर खतराजनक स्थितिमा पुग्ने क्रम रोक्नको लागि एक वाटर ट्रिटमेन्ट प्लान्ट पनि लगाइएको थियो। मिर माइन। मिर माइन इतिहासकै सबैभन्दा गहिरो खनाइ गरिएका खाडलहरूमध्ये एक हो, जसको गहिराई लगभग 525 मिटर गहिरो छ र यो एक हिरा खानी हो जुन पूर्वी साइबेरियाको मिर्नीमा अवस्थित छ। सन् 1955मा सोभियत जियोलोजिस्ट युरी खबरदेन, एकेट्रुक एलोजिना र भिक्टर अबङ्गीकोले यस खाडल पत्ता लगाएका थिए। 23 दिसम्बर 1980मा यस खाडलबाट सबैभन्दा ठुलो हिरा निकालिएको थियो, जसको वेट 342.5 क्यारेट यानि कि 68 ग्राम थियो र यसको नाम 26 Congress of the CPSU राखिएको थियो। मिर माइन सोभियत युनियनमा सबैभन्दा पहिलो विकसित र ठुलो हिरा खानी थियो। 44 वर्षसम्म हिरा उत्पादन गरेर यसलाई सन् 2001 2 जुनमा बन्द गरियो। मिर माइन दुनियाँकै चौथो मानव निर्मित ठुलो होल हो। किम्बर्ली डायमन्ड माइन दुनियाँकै सबैभन्दा ठुलो handmade hole Kimberley diamond mine South अफ्रिकामा अवस्थित छ। यसलाई the big होलको नामले पनि चिनिन्छ। 1866मा किम्बर्ली डायमन्ड माइनको माइनिङ पिरियडको सुरुको समयमा यसको गहिराई करिब 700 फिट मात्र थियो भने सन् 1914सम्म यसको चौडाइ 1500 फिटसम्म फैलिएको थियो। आज यो यति ठुलो भएको छ कि यसलाई स्पेसबाट पनि देख्न सकिन्छ। विश्वभरकै सबैभन्दा ठुलो डायमन्ड पाइने यस ठाउँमा समयसँगै पानी भरिँदै गएको छ, जसकारण यो पानीमाथि 175 मिटर मात्र देख्न सकिन्छ। यो मेसिन बिना नै खनिएको विश्वको पहिलो खाडल हो। Ice cube neutrino observatory. धरतीमा खाडल पार्ने र खन्ने धेरै तरिका र उपकरणहरू आजको समयमा निस्किसकेका छन्, तर युनिभर्सिटी अफ विस्कन्सिनले अर्थको स्टडी गर्नका लागि एक अलग तरिका अपनाएको छ। 2005मा उनीहरूले अन्टार्क्टिकाको आइस सर्फेसमा ड्रिल गरेर ठुलो र गहिरो खाडल बनाउने प्लान गरेका थिए, जसबाट पृथ्वीको इनर कोरमा भएको गतिविधिहरू, हलचलहरूलाई स्टडी गर्न सकिन्थ्यो र यसरी नै आइस क्युब न्युट्रिनो अब्जर्भेटोरी निर्माण गरियो।
2005 2006मा उनीहरूले अब्जर्भेटरीमा 8 आर लगाए, जसकारण आइसक्युब न्युट्रिनो दुनियाँको सबैभन्दा ठुलो न्युट्रिनो स्कोप बन्यो। साथीहरू, आजको लागि यति नै। यदि यस भिडियो यहाँहरूलाई मन परे प्लिज यसलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। धन्यवाद।